यस्तो छ हेर्नु त, खुट्टा पनि चल्ने होइन, यो खुट्टा पनि चल्दैन। हेर्नुहोस् त, हातहरू यता मोडिएर रहेको छ। उहाँ कस्तो दुःखमा हुनुहुन्छ, उहाँ भगारीको माथितिर बसिराख्नु भएको छ।
काटो काटालाई कोसेरो हारेको करम मेरो। यो मलाई हेरिरहेछ भने यो च्यानललाई लाइक गरिदिनु होला, यसमा सक्सेस गरिदिनु होला। म अनपढ मान्छे हो, त्यति म जान्दैन।
पुरै मुखैले चाहिँ खाना खानुहुन्छ।
ल त सर, म खाना
हस्, ल खानु। हेर्नु त, उहाँले चिया पिइराख्नु भएको छ। चिया अगाडिपट्टि गिलास राखिदिएको अनि आफै पिइराख्नु भएको छ मुखले है। कतिको विडम्बना, कस्तो अप्ठ्यारो छ है। 30 प्लस गरेर 12,000 म तपाईँलाई सेयर गर्न गइराखेको छु है।
हजुर, धन्यवाद,
अनि उहाँ देखिराख्नु भएको छ, तपाईँहरू पनि हेर्नु होला है।
धन्यवाद।
1000 2 3 4 5 6 7 8। दर्शकवृन्द नमस्ते, म त आज पुगिसकेको छु हाम्रा पहिला मैले रिपोर्टिङ गरेका दिला प्रसाद भट्टको घरमा, जुन तपाईँले यहाँ देखिराख्नु भएको छ है। उहाँको खुट्टा यस्तो छ, हेर्नु त, खुट्टा पनि चल्ने होइन, यो खुट्टा पनि चल्दैन। हेर्नुहोस् त, हातहरू यता मोडिएर रहेको छ। उहाँ कस्तो दुःखमा हुनुहुन्छ, उहाँ भगारीको माथितिर बसिराख्नु भएको छ। टोयलेट जान सक्नुहुन्न, खाना खान सक्नुहुन्न, खाना पनि मुखैले खानुहुन्छ। म त्यो पनि तपाईँहरूलाई देखाउने छु कसरी खानुहुन्छ। त्योभन्दा पहिले जुन यहाँहरूको भिडियो मैले सेयर गर्दा तपाईँले मन पराइदिएर यो माथि दया गरेर तपाईँले के गर्नुभएको छ भने उहाँलाई सहयोग गर्नुभएको छ। यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँले आफ्नो काम गर्दै जाँदा खाडी मुलुकमा 12 घन्टा त्यो चर्को घाममा काम गरेर आफूले खानाबाट केही पैसा यहाँलाई दान गर्नुभएको छ। यसको लागि म उहाँलाई सहयोग गर्ने 11 जना नेपाली लगायत बङ्गलादेशका एकजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। तपाईँहरूको उन्नति होस्, प्रगति होस्। हामीले सहयोग गर्ने भनेको, दान गर्ने भनेको यस्ता मान्छेहरूलाई हो। र यहाँलाई सहयोग गर्ने 11 जनाको नाम म तपाईँहरूमाझ सेयर गर्न चाहन्छु। उहाँले पनि भन्नुहुनेछ, मैले पनि भन्नेछु। हजुर, तपाईँलाई पहिलो नम्बरमा सहयोग गर्नुभएको छ दार्चुला जिल्लाबाट विक्रम सिंह धामीले 200 आरएम सहयोग गर्नुभएको छ हजुरलाई। सन्तोष कार्की
सन्तोष कार्की,
उहाँले 51 आरएम सहयोग गर्नुभएको छ, धरान हुनुहुन्छ।
हजुर,
सञ्जय इन्जाम लिम्बूले 60 आरएम सहयोग गर्नुभएको छ, उहाँको घर तेह्रथुम हो। अनि त्यस्तै जेम मगरले 29 आरएम सहयोग गर्नुभएको छ हजुरलाई, उहाँको स्थायी घर नेपालको नवलपरासीमा छ। अमर धामीले 25 आरएम सहयोग गर्नुभएको छ हजुरलाई, त्यस्तै उहाँको स्थायी घर बागलुङ हो। अनि सागर सेनले 20 आरएम सहयोग गर्नुभएको छ, उहाँको स्थायी घर बुटबल रहेछ। बम नेपालीको मोरङ रहेछ, उहाँले 10 आरएम सहयोग गर्नुभएको छ। राम चौधरीले 10 आरएम सहयोग गर्नुभएको छ, सुर्खेत उहाँको घर रहेछ। विकास आले मगरले 10 आरएम सहयोग गर्नुभएको छ, उहाँको घर स्थायी पाल्पा रहेछ। मोहम्मद हुसेनले 10 आरएम सहयोग गर्नुभएको छ, उहाँको घर बङ्गलादेश रहेछ। महेन्द्र गुरुङले आरएम 5 सहयोग गर्नुभएको छ र यो जम्मा रुपियाँ त्यो मलेसियाको आरएम 430 हुन आउँछ र यसको नेपाली रुपियाँ 11,666 हुन आउँछ। बुझ्नुभयो? हजुरलाई सहयोग गर्नुभएको छ। ती सहयोग गर्नेहरूलाई के भन्न चाहनुहुन्छ हजुरले?
धन्यवाद।
अनि जुन तपाईँको त्यो पहिलो भिडियो हेर्नुभयो, तपाईँको त्यो रचना हेर्नुभयो, त्यो रचनाबाट उहाँ प्रभावित भएर मलाई फोन गर्नुभएको छ होइन।
हजुर,
हामी कन्ट्याक्ट गराउनेछु सकेसम्म। दर्शक पनि यहाँ फोनै लाग्दैन, नेटको त कुरा छोडिदिनु। उहाँलाई कसरी कन्ट्याक्ट गरौँ त? म यो भिडियो तपाईँले हेरिराख्नु भएको छ भने तपाईँलाई धेरै धेरै आभार प्रकट गर्न चाहन्छु र तपाईँले जुन सहयोग दिनुभएको छ त्यो सहयोग म गिन्ती गरेर उहाँलाई दिन चाहन्छु। तपाईँ हेर्नुहोस् है, उहाँले 11,666 दिनुभएको छ र यसमा मैले 30 प्लस गरेर 12,000 म तपाईँलाई सेयर गर्न गइराखेको छु है।
हजुर, धन्यवाद।
अनि उहाँ देखिराख्नु भएको छ, तपाईँहरू पनि हेर्नुहोला है।
1000 2 3 4 5 6 7 8 9 10 11। किनकि यो म आफैले गरेको सहयोग होइन, यो भिडियो हेरेर सहयोग गर्नुभएको छ, यस कारणले म यो तपाईँहरूलाई देखाएको हो।
हजुर
र म अब यो पैसा उहाँलाई दिन चाहन्छु। हजुरले यो पैसा लिइदिनुहोस् है, ग्रहण गरिदिनुहोस् र तपाईँको उन्नति प्रगति र तपाईँले बाँच्नुको लागि भगवान्ले सहारा गरून्, यही भन्न चाहन्छु।
धन्यवाद।
उहाँको हातै चल्दैन, मुखले नै उहाँले पैसा समात्नु भयो। तपाईँहरू माझ म उहाँको अब उहाँमा धेरै क्षमता छ, उहाँले झोडा गाउनुहुन्छ, फाग गाउनुहुन्छ, हरेक देवताहरूको बारेमा उहाँलाई थाहा छ। र आज म उहाँमा उहाँले के के गर्नु, उहाँले मैले भनेको थिएँ ब्रह्म देवता इतिहास है, उहाँले त्यो झोडामा भन्दा पनि हामीलाई सुनाउनु हुनेछ। म यो सुनाउनको लागि आग्रह गर्न चाहन्छु, जुन हाम्रो दार्चुला जिल्लाको सकिनै लागेको संस्कृति अर्थात् इतिहास भनौँ, यस्ता यस्ता मान्छेहरू देहान्त हुने हो भने त्यसपछि हामीले करोडौँ खर्च गरे पनि यो इतिहासलाई बटुल्न सक्दैनौँ, पाउन सक्दैनौँ। यस कारणले अब तपाईँले यी मान्छेहरूलाई जुन तपाईँले सहयोग गर्नुभएको छ नि, यी मान्छेहरूलाई अन्तमा के भन्न चाहनुहुन्छ र तपाईँसँग भएको केही कला चाहिँ सबै मान्छेहरूलाई देखाइदिनु न, सुनाइदिनु न है।
धन्यवाद। गतिशील नेपाल व्यक्तित्व विकासबाट आउनुभएका हरि_प्रशाद_जोशीज्यूलाई म सर्वप्रथम नमस्कार र साथै मेरो तर्फबाट यो सारा देश विदेश अथवा चाहिँ मेरा नेपाली साथी देशी परदेशी यति चाहिँ सम्पूर्ण गएका साथी कहाँ यो मेरो चाहिँ कला र मेरो चाहिँ नि यो एउटा कलङ्ग मूर्तिलाई चाहिँ हजुरले देखाइदिनु भएमा म उही इष्ट मेरो मल्लिकार्जुन र बरम देवता लगायत मेरो भगवती हरिचन्द देवतासित चाहिँ सदा रक्षा गरिदिउन् भन्ने अनुरोध गर्दछु। यो मलाई हेरिरहेछ भने यो च्यानललाई लाइक गरिदिनु होला, यसमा सक्सेस गरिदिनु होला। म अनपढ मान्छे हो, त्यति म जान्दैन, तर मैले आफ्नो यो बर्व मल्लिकार्जुनको लीलाले भनौँ कि यहाँको 33 कोटी देवताको लीलाले भनौँ कि यहाँ साथी सङ्गिनीको चाहिँ लीलाले भनौँ कि अलि दुई कुरा चाहिँ नि बोल्ने नेपाली, हिन्दी अथवा विभिन्न प्रकारका बोली बोल्न सिकेको छौँ, तर म यसको बारेमा जान्दैन।
अनि हेर्नु त, उहाँ कहिले पनि स्कुल जानुभएको छैन, राम्रो तरिकाले नेपाली बोलिराख्नु भएको छ, राम्रो तरिकाले हिन्दी पनि बोल्नुहुन्छ उहाँले, अनि हाम्रो गाउँले भाषा पनि बोल्नुहुन्छ, सुदूरपश्चिमेली डोटेली भाषा त उहाँलाई आउँछ नि, राम्रो तरिकाले आउँछ। र अब तपाईँले केही डेउडाहरू सुनाएर होइन मान्छेहरूलाई बताइदिनु न है, तपाईँसँग के छन् भएकाहरू?
हजुर त्यो सुनाउला। हजुर अब यो उपहार बारेमा छ। उपहार बारेमा सबभन्दा पहिला यो अब हाम्रो दार्चुला जिल्लाका विक्रम सिंह धामीज्यू,
धामी, विक्रम धामी छन्, सन्तोष लगायत अब 11 जना छन् जुन तपाईँले पहिले पनि भनिसक्नु भएको छ।
सन्तोष 11 जना हो। यो चाहिँ अब विक्रम धामीज्यू लगायत 11 जनालाई मेरो तर्फबाट यी देश परदेश जहाँ जुसुकै ठाउँमा भए पनि, जहाँ जे काम गर्दा लागेका भए पनि उहाँलाई सधैँ यो बर्व मल्लिकार्जुनले चाहिँ सहारा गरून् र उहाँलाई चाहिँ जुनसुकै ठाउँमा पनि दुःख पीडा नपरोस्, उनको सन्तान सदा चाहिँ बाटो पडोस् भन्ने चाहिँ भन्न चाहन्छु।
दर्शक पनि हेर्नु त, उहाँले दिशा गर्न सक्नुहुन्न, उहाँले पिसाब गर्न आफै जान सक्नुहुन्न, उहाँलाई हेल्प गरिराख्नु भएको छ, सहयोग गरिराख्नु भएको छ। उहाँलाई उहाँको जुन भत्ता आउँछ, नेपाल सरकारले केही भत्ता दिन्छ, त्यो भत्ताले अब एकजना त उहाँसँगै चाह्यो त त्यस्तो छैन, उहाँले चाहिँ साथीहरूलाई ल यो गरिदिनुहोस् त्यो गरिदिनुहोस् भनेर आफूले आर्थिक सहयोग गरेर नै जुन आफ्नो जुन शरीर हो यो शरीरलाई धानिराख्नु भएको छ। उहाँ विरादत्त भट्ट र देवकी भट्टका छेटुवा सन्तान हुनुहुन्छ। उहाँको घर दार्चुला जिल्ला दुहुँ गाउँपालिका वडा नम्बर 1 पिपलचोरी बिडनेर हो। मैले उहाँको परिचय पनि तपाईँहरूमाझ गराएँ। र उहाँ 2034 साल श्रावण 1 गतेका दिन जन्मिनु भएको थियो र अहिले उहाँलाई 42 वर्ष भएको छ। अहिले उहाँ 6वटा दिदीबहिनीहरू भए पनि जेठो दाई जयानन्द भट्टको घरमा बस्दै आइरहनु भएको छ। साथै उहाँ गाउँलेहरूले उहाँलाई लिएर आउनुहुन्छ, घरमा बसाउनुहुन्छ, खुवाउनुहुन्छ, एकदमै मिलनसार हुनुहुन्छ र उहाँमा दैवीय शक्ति पनि छ। उहाँले विभिन्न देवी देवताहरूको इतिहासलाई बताउनुहुन्छ मान्छेहरूलाई।
मान्छेहरू मक्ख पर्छन्। उहाँलाई सुन्नको लागि विभिन्न ठाउँबाट मान्छेहरू आउँछन्। मैले योभन्दा पहिले पनि त्यो भिडियो म तपाईँहरूलाई बताइसकेको छु। स्टार्टबाटै तपाईँ भिडियो हेर्न चाहनुहुन्छ भने मैले यो डिस्क्रिप्सनमा पहिलो भिडियोको लिङ्क पनि पठाएको छु र साथै उहाँमा भएका ती झोडा फाकहरू लगायत यी भिडियोहरू पनि मैले अर्को भिडियोमा तपाईँलाई देखाउनेछु, जुन अब यही डिस्क्रिप्सनको तलपट्टि लिङ्क पठाएर त्यो लिङ्क क्लिक गरी तपाईँले हेर्न सक्नुहुनेछ। र अहिले अब तपाईँले सहयोग गरेकाहरूलाई अर्थात् हामीलाई सुनेर बसिराख्नु भएकाहरूलाई कुन चाहिँ गीतबाट सम्बोधन गर्नुहुन्छ, एउटा गीत गाइदिनु पर्यो हजुरले।
काटो काटालाई कोसेरो हारेको करम मेरो, सुपारी खाएका दन्त काटो काटालाई कोसेरो, पानी परस्कार कटै हारेको करम मेरो। देश विदेशी नेपाली साथी काटो काटालाई कोसेरो, सबलाई नमस्कार मेरो हारेको करम मेरो।
दर्शक पनि उहाँले देखिरहनु भएको छ सास फेर्नको लागि है। म यो अलिकति त्यो सास लागिराखेको छ किनकि यो छाती यहाँ च्यापिएको छ है।
खसी खान्छ बोका खान्छ काटो काटालाई कोसेरो, दुराने बरम कटै हारेको करम मेरो। हात छैन खुट्टा छैन काटो काटालाई कोसेरो, दुखी छ करम मेरो हारेको करम मेरो। कालतरे कर्णाली तरे काटो काटालाई कोसेरो, भेरिनी तर्लाकी कटै हारेको करम मेरो। यो दुःख देखेर कटै काटो काटालाई कोसेरो, देश विदेशी सबै साथी काटो काटालाई कोसेरो। केही सहयोग गर्ला कटै हारेको करम मेरो।
उहाँले गीत गाउनुभयो है, सबैलाई नमस्कार भन्नुभयो, हात छैन खुट्टा छैन भन्नुभयो है, सकेसम्म सहयोग गरिदिनु होला भनेर भनिराख्नु भएको छ। हामी सपाङ्गहरूको अरू के नै गर्न सक्ने हो र, हामी सपाङ्गहरूले अरू के नै गर्न सक्ने हो र? यदि आफूले काम गरिरहेको छु भने त्यसबाट केही एक हिस्सा होइन, हामीले उहाँ जस्तो मान्छेहरूलाई, उहाँ जस्तो अपाङ्गहरूलाई सहयोग गर्न पाएपछि त्योभन्दा ठुलो पुण्यको काम अरू के नै हुन सक्ला। र म तपाईँलाई उहाँको जोडा फाग लगायतको अनि त्यो देउडा खेलेको भिडियो पनि म आज तपाईँहरूलाई देखाउनेछु। हेर्नु त उहाँले चिया पिइराख्नु भएको छ। चिया अगाडिपट्टि गिलास राखिदिएको अनि आफै पिइराख्नु भएको छ मुखले है। कतिको विडम्बना, कस्तो अप्ठ्यारो छ है। चिया पिएको सायद यस्तो दुःख कसैले पनि नभयो। तपाईँले यस्तो मान्छे त कहिले पनि देख्नु भएको छैन होला, कहीँ देख्नु भएको छ? मलाई बताउनु नि त। हात खुट्टा के पनि टाउको मात्र देखिरहनु भएको छ है, टाउको कति राम्रो छ, खुट्टा भने हेर्नुहोस् त, हात पनि हेर्नुहोस् त कति अप्ठ्यारो महसुस गरिराख्नु भएको छ उहाँले। दर्शकवृन्द, तपाईँले देखिराख्नु भएको छ उहाँलाई खाना पुगाएर जानुभयो र अब उहाँ भात खानुहुन्छ, कसरी खानुहुन्छ यो कुरा तपाईँहरू राम्रोसँग हेर्नुहोला। कति विडम्बना छ है। उहाँको अगाडि पानी पनि राखिएको छ अनि भात पनि राखिएको छ। अब भात कसरी खानुहुन्छ, पानी कसरी खानुहुन्छ, तपाईँहरू यो भिडियो हेर्दै गर्नुहोला। सायद तपाईँले अहिलेसम्मै पृथ्वीमा नभएको भनौँ है, फरक किसिमको अपाङ्ग त होला नि, यहाँ जस्तो यहाँ फरक किसिमको अपाङ्ग हुनुहुन्छ जुन तपाईँले देखिराख्नु भएको छ। अब खाना सुरु गर्नुहुन्छ उहाँ, पुरै मुखैले चाहिँ खाना खानुहुन्छ।
ल त सर, म खाना खान्छु।
हस् हस् हस्, ल खानु। पुरै जिब्रोले खाना मुछिराख्नु भएको छ है, भात मुछिराख्नु भएको छ, पुरै जिब्रोले नै मुछ्नुहुन्छ भात, जुन तपाईँले देखिराख्नु भएको छ यहाँनिर।
यो भात खाँदै गरेको अवस्था हो। दुहुँ गाउँपालिकाका शारीरिक अपाङ्ग हुनुहुन्छ। हाम्रो देशमा यस्ता थुप्रा होलान् है, तपाईँ पनि सम्पर्क गर्न सक्नुहुन्छ मलाई। यहाँ जस्ता अपाङ्गहरूलाई हामीले सहयोग गर्न सक्यौँ भने योभन्दा ठुलो पुण्यको कामहरू केही पनि हुन सक्दैन। म आज दोस्रो पटक उहाँको यो भिडियो रिपोर्टिङ तपाईँहरूमाझ ल्याएर आएको छु। भिडियोलाई लाइक भने गर्न नछुटाउनु होला है, भिडियोलाई लाइक गरिदिनु होला। तपाईँ भिडियो हेर्नुहुन्छ भने भिडियोलाई सब्सक्राइब गरिदिनु होला है। रातो आइकनलाई थिचेर सब्सक्राइब गरी यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने नोटिफिकेसन बेललाई पनि थिच्नुहोला। म तपाईँहरूकै साथी हरि_प्रशाद_जोशी तपाईँहरूमाझ यस्ता जुन मान्छेहरू लुकेर रहेका छन् हाम्रो समाजमा, यी भिडियोहरू लिएर आउने नै छु। उहाँको लागि खाना दिनुभयो, अहिले खाना खाइराख्नु भएको छ। त अन्तिम समयसम्म हेर्नुहोला, यो भिडियोलाई हेर्न नछुटाउनुहोला। उहाँको खुट्टा, उहाँ खुट्टा हल्लाउनुहुन्छ, हेर्नुहोस् त उहाँको खुट्टा कस्तो अवस्थामा छ। खुट्टा, हात हेर्नुहोस्, हात पुरै छातीमा दबिएर रहेको छ, छातीभित्र छ। कस्तो अपाङ्गता, भगवान्ले कसैलाई त कस्तो विडम्बना दिनुभएको छ, तर स्वीकार गर्नुभएको छ। उहाँ कहिले पनि स्कुल जानु भएन। मान्छेहरूको बोलीबाट, मान्छेहरूको शब्दबाट उहाँले बोल्न सिक्नुभयो। राम्रो नेपाली आउँछ, नेपालीमा बोल्नुहुन्छ, राम्रो हिन्दीमा पनि बोल्नुहुन्छ, जुन तपाईँले यहाँनिर देखिराख्नु भएको छ। पानी गिलासमा राखिदिनु भएको छ।